बेलायती सेनामा नयाँ गोर्खा युनिट खुल्दै के गोर्खालीहरूलाई अहिले भइरहेको महायुद्धमा पठाउन लागिएको हो? नमस्कार, म सञ्जीव राई पारदर्शी। यो भन्दा अगाडिको भिडियोमा तपाईहरुमाझ मैले बेलायती सेनामा नयाँ गोर्खा युनिट खुल्दैछ भन्ने समाचार सम्प्रेषण गरेको थिएँ। त्यो भिडियो पछाडि धेरैजनाले कमेन्ट बक्समा र इनबक्समा के गोर्खालीहरूलाई अहिले भइरहेको महायुद्धमा पठाउन लागिएको हो भनेर प्रश्न गर्नुभएको छ। धेरैभन्दा धेरैले डर र त्रास लागेको कुरा पनि व्यक्त गर्नुभएको छ। के गोर्खालीहरूलाई यो महायुद्धमा पठाउन लागिएकै हो त? आज यो प्रश्नको उत्तर लिएर म आएको छु। आजको प्रश्नको उत्तर भने विश्लेषणात्मक किसिमको हुनेछ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि 2011 सालमा म आफै संलग्न भएको अफगानिस्तानको युद्धको छोटो मिठो प्रतिनिधि भिडियो देखाउन चाहन्छु।
Ice in my veins, I've been driving this train. Years in this lane, there's no stopping this flame. 'Cause I came to the game and I changed it to play how I like, rearranged it to my own domain. Yeah, I got what it takes, made lots of mistakes, taking shots, skipping breaks, feeling lost, feeling.
हजुर, तपाईहरूले म आफै सहभागी भएको अफगान युद्धको प्रतिनिधि भिडियो हेर्नुभयो। यो देखाउनुको एउटा उद्देश्य छ जुन म अन्तिममा भन्नेछु। अब लागौँ विषयवस्तुतर्फ। तपाईलाई जुनसुकै पेसामा पनि सजाउन या त पूजा गर्नको निम्ति भनेर आबद्ध गरिँदैन, समावेश गरिँदैन। त्यस्तै सेनामा पनि तपाईलाई सजाउन या पूजा गर्नको निम्ति भर्ती गरिँदैन। हरेक पेसाको आफ्नो आफ्नै उद्देश्य, पर्पोज छ। जस्तै टिचरको उद्देश्य, पर्पोज पढाउने, डाक्टरको पर्पोज उपचार गर्ने। त्यस्तै सेनाको उद्देश्य, पर्पोज भनेको आफ्नो देशमा शान्ति सुरक्षा कायम गर्ने, राष्ट्र र राष्ट्रियता जोगाउने र आइपरेको खण्डमा राष्ट्र र राष्ट्रियतालाई जोगाउन युद्ध गर्ने, लडाईँ गर्ने। घुमीफिरी रुम्जटार भने जस्तै अन्तमा आवश्यक परेको खण्डमा सेनाको उद्देश्य हो लडाईँ गर्ने, युद्ध गर्ने। हरेक देशले कुनै न कुनै किसिमको युद्धमा भाग लिएको छ, भाग लिन्छ र लिनेवाला छ। जस्तै बेलायतको कुरा गर्नुहुन्छ भने इतिहासदेखि अहिलेसम्म धेरै युद्धमा सहभागी भएको छ। शक्तिशाली देशहरूले आफ्नो शक्ति कायम गर्न, शक्ति प्रदर्शन गर्न, दबदबा राख्नको निम्ति अन्तर्राष्ट्रिय युद्धहरूमा भाग लिइरहेको हुन्छ। अन्तर्राष्ट्रिय युद्धमा भाग नलिए पनि हरेक देशमा गृहयुद्ध भइरहेको हुन्छ। नेपालकै कुरा गर्नुहुन्छ भने 10 वर्षे माओवादीको जनयुद्धमा ठुलो धनजनको क्षति भएको थियो। त्यस्तै गरेर हरेक देशमा यस्तै किसिमको युद्धहरू भइरहन्छ र भइरहनेछ। अब बेलायती सेनामा गोर्खालीहरूको कुरा गर्नुहुन्छ भने इतिहासदेखि अहिलेसम्म भएका युद्धहरू जस्तै प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, फोकल्यान्ड, इराक, अफगानिस्तान लगायत धेरै युद्धहरूमा गोर्खालीहरूले देखाएको बहादुरी र युद्ध कौशलताको कारणले गर्दा नै अहिलेसम्म लाहुरेहरूलाई भर्ती लिइराखिएको छ। हाम्रो इतिहास नै युद्धमा उभिएको छ। युद्धकै कारण हामीलाई अहिलेसम्म भर्ती लिएको छ। यो काम जस्तै छर्लङ्गै कुरा हो। जति नै बङ्गाउन खोजे पनि यसको वास्तविकता भनेको त्यही हो कि हामीले देखाएको युद्धको बहादुरीको कारण हामीलाई अहिलेसम्म भर्तीमा लिइँदैछ। अब कुरो के हो त भन्दा यदि तपाईँ आइपरेको खण्डमा म युद्ध गर्न पनि तयार छु, युद्धमा सहभागी हुन पनि सक्छु भन्ने तपाईँको स्ट्रङ मेन्टालिटी छ भने तपाईँ भर्ती भिड्नुहोस्। यदि तपाईँ युद्धसँग डर लाग्छ, युद्धमा रुचि छैन भने तपाईँ अन्य पेसाहरूमा आबद्ध हुनुहोस्। पहिले इतिहासमा भने जबरजस्ती पनि भर्ती गरिन्थ्यो भन्ने इतिहासहरू रहेको छ, तर अहिले भन्ने स्वेच्छाको कुरा छ। त्यही भएर तपाईँ स्ट्रङ हुनुहुन्छ भने, स्ट्रङ मेन्टालिटीको हुनुहुन्छ भने भर्ती हुनुहोस्। भर्ती भइसके पछाडि यसका फाइदा भने अनेकन छन्, त्यो बारेमा कुनै दिन चर्चा गरौँला। तर अब युद्धमा पठाउँदै रहेछ, युद्धमा जान लागेको रहेछ भनेर जाने कि नजाने भन्ने भन्दा पनि तपाई लाहुरे भइसके पछाडि एनी टाइम तपाईलाई युद्धमा पठाउन सक्छ, अर्थात् भविष्यमा पठाउन सक्नेछ। तपाई जुनसुकै युनिटमा आउनुहोस्, तपाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै न कुनै समय युद्धसँग साक्षात्कार गर्नुपर्ने हुन सक्छ, अर्थात् युद्धमा सहभागी हुनुपर्ने हुन सक्छ। मैले तपाईलाई अघि सुरुवातमै भिडियो देखाएको थिएँ, म आफै अफगानिस्तानमा संलग्न भएको युद्धको भिडियो। त्यही भएर अब गोर्खालीहरूलाई युद्धमा पठाउन लागेछ भनेर तर्सिने भन्दा पनि तपाईको मेन्टालिटी चाहिँ यदि पठाइहालेको खण्डमा म चाहिँ जान तयार छु भन्ने छ भने चाहिँ भर्ती हुनुहोस्, नत्र फिस्टाको जस्तो मुटु, सानो छाती, सानो मुटु लिएर चाहिँ भर्ती नहुनुहोस्। तपाईको जागिर नै डरे डर, त्रासे त्रासमा बित्न सक्छ। मैले भिडियोको सुरुवातमै भनेको थिएँ आजको प्रश्नको उत्तर भने विश्लेषणात्मक किसिमको हुनेछ भनेर। अत प्रश्नको जवाफ पाइसक्नुभयो होला। छोटो मिठोमा यसको उत्तर हो, तपाई सेनामा जुनसुकै देशको सेनामा पनि आबद्ध भइसके पछाडि आवश्यक परेको खण्डमा, पठाएको खण्डमा युद्धमा जानुपर्ने हुन्छ। अहिले पठाउन सक्छ या त भविष्यमा कुनै कालखण्डमा पठाउन सक्छ। त्यही भएर आइपरेको खण्डमा युद्ध गर्न पनि तयार छु, मसँग दम छ भन्ने छ भने त्यो मेन्टालिटी लिएर भर्ती हुनुहोस्। यदि डर लाग्छ भने भर्ती नहुनुहोस्, अरू पेसामा आबद्ध हुनुहोस्। के अब युद्धमा जानसाथ तपाईको पक्का मृत्यु हुन्छ त? सन् 2000 देखि अहिले सन् 2025 सम्म हेर्ने हो भने युद्धमा वीरगति प्राप्त गर्नुहुने लाहुरेहरूको सङ्ख्याभन्दा अरू विविध कारणले मृत्यु हुने लाहुरेको सङ्ख्या चाहिँ धेरै छ। त्यही भएर मृत्यु भन्ने कुरा कुनै न कुनै किसिमले लेखेको लेखान्त त्यो हुन सक्छ आफ्नो ठाउँमा आफ्नो किसिमले। त्यही भएर युद्धमा जान साथ मरि नै हालिन्छ भन्ने पनि हुँदैन। म आफै यहाँ 2011 सालमा युद्धमा प्रत्यक्ष रूपमा सहभागी भएको मान्छे तपाईको अगाडि भिडियो प्रस्तुत गरिरहेको छु। त्यही भएर युद्धमा जान साथ मरिन्छ नै भन्ने चाहिँ हुँदैन, तर लाहुरे भइसके पछाडि युद्धमा पठाउला कि भन्ने डर चाहिँ नलिनु होला। सेना अर्थात् लाहुरेको मेन पर्पज भनेकै युद्ध अर्थात् लडाइँ हो। यदि तपाईँ यसको सामना पनि आइपरेको खण्डमा गर्न सक्छु भन्ने मेन्टालिटी छ भने भर्ती हुनुहोस्। आशा छ आजको भिडियोले विश्लेषणात्मक तरिकाले तपाईहरूको सम्पूर्ण प्रश्नको उत्तरहरू दियो भनेर। यस्तै लाहुरेहरूको बारेमा अपडेट, जानकारी र समाचारहरू हेर्न, सुन्न, जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि पनि भेटौँला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।